यो जुन चाहिँ नि:स्वार्थ भन्ने शब्द छ नि एउटा, वास्तवमा नि:स्वार्थ भन्ने चाहिँ कुनै कुरामा हुँदैन क्या। सबै कुरामा स्वार्थ चाहिँ हुन्छै हुन्छ। नि:स्वार्थ सेवा भन्छौँ हामी, नि:स्वार्थ पूजापाठ भन्छौँ, नि:स्वार्थ प्रेम भन्छौँ, नि:स्वार्थ कर्म भन्छौँ, नि:स्वार्थ सहायता भन्छौँ, नि:स्वार्थ भक्ति भन्छौँ। तर यो सबै कुरामा स्वार्थ हुन्छ। अनि जस्तै हामी नि:स्वार्थ सेवा भन्छौँ, हामीले कसैलाई सेवा पुर्यायौँ भने उसकोबाट हामी केहीको आशा गर्दैनौँ, तर एउटा मनको कुनामा चाहिँ उसले मलाई राम्रो भनोस् है भन्ने एउटा स्वार्थ चाहिँ हुन्छ, तर त्यसले चाहिँ उसलाई बिगार्दैन। नि:स्वार्थ पूजापाठ, भगवानको पूजापाठ गर्दा हामीले जहिले पनि के भन्छौँ भन्दाखेरि चाहिँ मलाई राम्रो होस्, मेरो परिवारलाई राम्रो होस्, सुख शान्ति समृद्धि होस्, मनमा हुन्छ नि पूजापाठ गर्दा है। तर त्यसले पनि भगवान्लाई बिगार्दैन, कसैलाई पनि बिगार्दैन। यो नि:स्वार्थ पूजापाठ भन्छौँ नि हामी, त्यसमा पनि एउटा स्वार्थ चाहिँ लुकेकै हुन्छ। नि:स्वार्थ प्रेम, प्रेममा त झन् नि:स्वार्थ भन्ने कुरा हुन्छ जस्तो लाग्दैन। प्रेम थुप्रै प्रकारको हुन्छ, थुप्रै प्रकारको प्रेममा पनि थुप्रै प्रकारको स्वार्थ चाहिँ हुन्छ। अनि नि:स्वार्थ कर्म भन्छौँ, कर्म गर फलको आशा नगर भन्छ, यो पनि नि:स्वार्थ हो। तर कर्म गरेपछि फलको आशा बेगर त कुनै कर्म गरिँदैन नि त। जस्तै मैले एउटा रुख रोपेँ भने त्यसले कमसेकम छहारी दियोस्, अक्सिजन छोडोस् कि पहिरो नजाओस्, कुनै न कुनै एउटा विचारले रोपेको हुन्छ कि त्यो पनि एउटा स्वार्थ नै हो। तर त्यसले पनि बिगार्नु चाहिँ कसैलाई पनि बिगार्दैन, त्यसले सबैलाई राम्रै गर्छ। नि:स्वार्थ सहायता, गरिब दुखी कसैलाई पनि हामीले सहायता नि:स्वार्थले गऱ्यौँ, हामीले सहायता गऱ्यौँ, तर उसले पनि सहायता गर्नुपर्छ भन्ने भावना हामीले राख्यौँ। तर पनि हाम्रो मनमा चाहिँ हुन्छ कि मैले राम्रै गरेँ है, मलाई राम्रो भनोस् मान्छेले भन्ने चाहिँ मनमा हुन्छ र त्यो पनि एउटा स्वार्थ हो। तर त्यसले पनि कसैलाई नराम्रो गर्दैन, बिजाउँदैन, र त्यो नि:स्वार्थ सेवा भन्छौँ त्यसलाई। अनि नि:स्वार्थ भक्ति, भक्तिमा त झन् यति साह्रो स्वार्थ हुन्छ कि यो संसारमा मैले दुःख पाएँ, यो संसारबाट छुटकारा पाऊँ, हे प्रभु मलाई यो जुनीमा कष्ट आइपऱ्यो, अर्को जुनीमा राम्रो जुनी दिनुहोस् किसिमको एउटा हाम्रोमा स्वार्थ हुन्छ क्या। तर त्यो स्वार्थले पनि कसैलाई बिगार्नु चाहिँ बिगार्दैन। र यो चाहिँ नि:स्वार्थ भन्यौँ हामीले, कसैलाई नराम्रो नगर्ने, कसैलाई नबिजाउने, कसैलाई नमार्ने, कसैलाई नकाट्ने, कसैलाई नोक्सान नहुने स्वार्थलाई चाहिँ हामीले नि:स्वार्थ भन्यौँ। र अर्को स्वार्थ हुन्छ नकारात्मक। नकारात्मक स्वार्थमा चाहिँ के हुन्छ भने एउटाले अर्कोलाई लडाएर फाइदा उठाउने, अर्कोलाई के एउटा झेलझाल गरेर उसकोबाट मुनाफा कमाउने, अथवा रिस राग छ भने कसैलाई लडाउने, यो चाहिँ नकारात्मक स्वार्थ हो। र हामीले चाहिँ दुईटा कुरोलाई छुट्याउन नसकेर चाहिँ वास्तवमा नि:स्वार्थ भन्यौँ। हुन त भाषाविदहरूलाई उहाँहरूलाई थाहा छ यो स्वार्थ र नि:स्वार्थको विषयमा, म क्षमा नै चाहन्छु उहाँहरूसँग। मैले उहाँहरूको शब्द रखाइमा खण्डन गरेको चाहिँ होइन, तर मेरो बुझाइमा मैले भनेको। र सकारात्मक स्वार्थ गरेकोले गर्दा चाहिँ त्यसलाई नि:स्वार्थ भनिएको रहेछ, र नकारात्मक स्वार्थमा काम गरेकोले गर्दा त्यसैलाई चाहिँ स्वार्थ भनिएको रहेछ भन्ने चाहिँ एउटा मेरो बुझाइ छ है।